जंगलमै बास बसेर धौलागिरि आइसफल पदमार्ग निर्माण। म्याग्दी र मुस्ताङलाई जोड्ने धौलागिरि आइसफल पदमार्ग निर्माणले तीव्रता पाएको छ। विक्रमसम्म 2068 सालमा पहिलो पटक सम्भाव्यता अध्ययन गरिएको धौलागिरि आइसफल पदमार्गको पूर्वाधार विकास र प्रवर्धनका लागि रघुगंगा गाउँपालिकाले विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरेपछि पर्यटन विभागले क्रमागत योजनाको रूपमा आइसफल पदमार्गलाई अगाडि बढाएको हो। अहिले चिमखोलाको ससलधारा हुँदै आधार शिविर नजिकको धौलागिरि भ्यू पोइन्ट हिलसम्म पदमार्ग निर्माण गरिएको छ। चिमखोलाको कछुवा ओढारसम्म अहिले करिब 30 जनाको समूहले जंगलमै बास बसेर पदमार्ग निर्माण गरिरहेका छन्। विगत 2 महिनादेखि जंगलमै अस्थायी बसोबासको व्यवस्था मिलाएर सिँढी चिनेर पदमार्ग बनाउने काम भइरहेको छ। पर्यटन विभागसँग दुईवटा प्याकेजमा ठेक्का सम्झौता गरेको कल्पवृक्ष बिल्डर्सले आइसफल पदमार्ग बनाउन थालेको हो। गत वर्षदेखि पदमार्ग बनाउने काम गरेको कम्पनीले प्राकृतिक मौसम र बाढी पहिरोको कारण योजनालाई सम्पन्न गर्न 2 वर्ष लागेको जनाइएको छ। बस्तीदेखि टाढा र हिमालको नजिकका योजनालाई सम्पन्न गर्न 2 वर्ष लागेको जनाइएको छ। बस्तीदेखि टाढा र हिमालका नजिकका भूभागमा पदमार्ग बनाउन मजदुर र व्यवस्थापकहरू वन जंगलमै तिरपाल टाँगेर बास बस्ने गरेका छन्। हिमालको फेदी नजिकैबाट बनाउनु पर्ने भएकाले जंगलमै बसेर काम गर्नु परेको सोलुखुम्बुबाट पदमार्ग बनाउन आएका खड्क बस्नेतले बताउनुभयो। आर्थिक वर्ष 2079-80मा पर्यटन मन्त्रालयबाट विनियोजन भएको बजेटबाट सुरु भएको आइसफल पदमार्ग निर्माणको योजना अन्तर्गत अहिले सिँढी चिनेर पदमार्ग बनाउने कामले तीव्रता पाएको छ। निर्माण कम्पनीका सञ्चालक रामेश्वर पुडासोनीले दुईवटा प्याकेजमा कुल 1 करोड 54 लाख बजेटबाट ठेक्का सम्झौता गरेको र अहिलेसम्म 8 किलोमिटर बढी पदमार्ग निर्माण भएको जानकारी दिनुभएको छ। यो वर्ष मात्रै 3 किलोमिटर बढी पदमार्ग बनेको छ। अक्करे भिर बाहेक अन्य ठाउँमा पदमार्ग बनाएर सक्ने लक्षण रहेको छ। यो वर्ष छिस कछुवा ओढार हुँदै धौलागिरि भ्यू पोइन्ट हिलसम्मको नदी किनारा र घना जंगलमा व्यवस्थित पदमार्ग बनाउने काम भइरहेको छ। पदमार्ग बनाउन सोलुखुम्बु, उदयपुर, पाल्पा, नुवाकोट, रसुवा लगायतका जिल्लाबाट मजदुरहरू यहाँ आएका छन्। दुई समूहमा बाँडिएर झाडी फाँडेर पदमार्ग बनाउने गरेको फुर्बा तामाङले बताउनु भएको छ। जंगलमा बास बसेर मजदुरहरूले बिहानदेखि साँझसम्म नै पदमार्ग बनाउन खटिरहेका छन्। झाडी फाँड्ने, ढुङ्गा फोर्ने, बोक्ने, सिँढी चिन्ने र खाना बनाउने काम विभाजन गरेर मजदुरहरूले सामूहिक रूपमा बाटो बनाउने काम गरिरहेका छन्। जंगल, भिर पहाड र खोला किनारामा 2 मिटर फराकिलो सिँढी चिनेको पदमार्ग निर्माण हुन थालेपछि पर्यटकहरूलाई धौलागिरि आइसफल आधार शिविर पुग्न सहज हुन थालेको छ। परम्परागत गोरेटो बाटोबाट सिँढी चिनेपछि पदमार्ग चिटिक्क भएको छ। उच्च हिमाली क्षेत्र भएकाले चिसो अत्याधिक हुने र हिमपात तथा वर्षाको प्रतिकूलताका बीच पदमार्ग बनाउने कामलाई तीव्रता दिएको कार्यकक्षमा खटिएका निर्माण कम्पनीका प्रतिनिधि लाक्पा लामाले बताउनुभयो। पर्यटन विभागबाट कार्यान्वयन भएको र यस पदमार्ग निर्माण योजना अन्तर्गत रघुगंगा गाउँपालिका 7 चिमखोलाको ससलधारा क्षेत्रबाट गत वर्ष पदमार्गको निर्माण थालिएको थियो। असार अन्तिमसम्म पदमार्ग निर्माण सक्ने लक्ष्य रहेको छ। यस पदमार्ग अन्तर्गत कोखेभिर र धौलागिरि भ्यू पोइन्ट हिलको अक्कर पहाड पदमार्ग छिचोल्न बाँकी छ। यसअघि चिमखोलाका स्थानीयले काखे भिरमा पहाड काटेर पदमार्ग बनाउने प्रयास गरे पनि कडा चट्टानको कारण उक्त भिरमा अझै 50 मिटर बढी पहाड काट्न बाँकी रहेको छ। धौलागिरि भ्यू हिलको भिर र खोजमा पदमार्ग बनाउन कठिनाई भएपछि पर्यटन विभागले पुल बनाउने गरी अध्ययन गरिरहेको जनाएको छ। गत वर्ष ससलधारादेखि पदमार्ग बनाउन सुरु गरिएकोमा यस वर्ष कालीबहार दोबान अघिदेखि काम भइरहेको छ। धौलागिरि आइसफल पदमार्गको पूर्वाधार विकास र प्रवर्धनका लागि रघुगंगा गाउँपालिकाले विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरेको छ। धौलागिरि हिमालको आधार शिविरलाई समेटेर 182 किलोमिटर लामो आइसफल पदमार्ग DPR तयार गरी संघीय र प्रदेश सरकार मार्फत पूर्वाधार बनाउन पहल गरिएको रघुगंगा गाउँपालिकाका अध्यक्ष भवन बहादुर पाण्डेले जानकारी दिनुभयो। अहिले चिमखोलाको ससलधारा हुँदै आधार शिविर पुग्ने पदमार्ग निर्माण सुरु गरिए पनि आधार शिविरदेखि कालीबहार हुँदै मुस्ताङको लेते निस्कने परम्परागत गोरेटो र भगवतीको रुइसेदेखि पचेत्रा धुरी, सोवाङ धुरी, लोस धुरी, दहबुकी, फेदी, सुगुरथला हुँदै ससलधारा क्षेत्रसम्म पहिचान गरिएको पदमार्गमा समेत सिँढी चिनेर पदमार्गलाई स्थानान्तरी गर्नुपर्ने काम बाँकी रहेको छ। नेपाल सरकारले धौलागिरि आइसफल पदमार्गलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा छनौट गरेको एक दशक पुगिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नयाँ तथा विकास गर्नुपर्ने पर्यटकीय गन्तव्यको रूपमा समेत रुइसे डाँडादेखि धौलागिरि आइसफलसम्मको पदमार्गलाई छनौट गरेको थियो। तर पूर्वाधार र आवश्यक व्यवस्थापकीय अभावले यो पदमार्ग औपचारिक रूपमा अझै सञ्चालनमा आउन सकेको छैन।